थियो? लागेन है। कस्तो भन्दाखेरि चाहिँ बाक्लो प्रेसराइज कफी एड गर्दाखेरि पनि त्यस्तो बिटरनेस चाहिँ थिएन क्या।
May Almighty please.
खास भने एस्प्रेसो भनेको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यहाँ प्रेसराइज गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ CO2 release हुन्छ क्या। त्यो एयरको कारणले गर्दाखेरि त्यो क्रेमा रिलिज भएको छ नि, त्यो कपमा आएको त्यो क्रेमा भनेको चाहिँ सोर्स अफ स्विटनेस हो क्या। यसले चाहिँ त्यो अघि नैको तपाईँको फिल्टर कफीमा, ब्रुड कफीमा चाहिँ त्यो जब तपाईँहरूले चाहिँ एस्प्रेसो सटहरू हाल्नुभयो नि, झन् त्यसमा स्विटनेसहरू एड गरिदियो क्या। हो, त्यसमा कफीको मात्रा बढी छ, क्याफिनको मात्रा बढी छ, क्याफिनेटेड छ, धेरै क्याफिन छ तपाईँको नर्मली।
के भएको छ?
फिल्टर कफीमा के हुँदैन है। अब फिल्टर कफीमा सुन्नुहोस् है, एउटा सट अफ कफी र एउटा फिल्टर कफीमा चाहिँ क्याफिनको लेभल चाहिँ तलमाथि हुन्छ। अब यो कफी चाहिँ छिट्टो बन्ने भएको भएर स्ट्रङ भए पनि यसमा क्याफिनको लेभल चाहिँ कम हुन्छ। तपाईँहरूले 7देखि 9 ग्राम कफीको डोज हालेर चाहिँ बनाउने एस्प्रेसोमा अराउन्ड 63 देखि 90 एमजीको चाहिँ क्याफिनको पर्सेन्टेज हुन्छ भने तपाईँले बनाएको अघि नैको फिल्टर कफीमा चाहिँ 120सम्म हुन्छ। किन? त्यसमा चाहिँ धेरै बेर लगाएर चाहिँ पानीले कफीलाई पकाएको छ नि त। त्यही भएर त्यो डिफ्रेन्ट क्याफिनको पर्सेन्टेज एउटै कपमा हालेर खाँदाखेरि क्याफिनको मात्रा, यानि कि क्याफिन चाहिँ धेरै कन्ज्युम गर्नुभयो, धेरै लिनुभयो, तर टेस्टको मामलामा चाहिँ त्यो हल्का फुल्का स्विट चाहिँ थियो। यस्तो सुन्दाखेरि म सबै डिप चार्ज रे, रेड आयो रे होइन, सुन्दाखेरि चाहिँ डरलाग्दो सुनेको थियो, तर त्यस्तो खासै केही छैन ल। अनि यो कफीहरू चाहिँ एकदमै फेमस छ बाहिरतिर। यसको बारेमा मैले तपाईँहरूलाई लेखिदिएको छु अनि बुकमा पनि हल्का फुल्का लेखिदिएको छु ल है। ल, अब उठेर एकचोटि के अरे सफा गर्ने साथीहरूले चाहिँ छिटो सफा गरिदिइहाल्नु है, 5 मिनटभित्र।